छुरी मान्छेलाई त्यो बरु मैले चाहिँ निस्वार्थ कि मैले त्यो निस्वार्थ भावनाले चाहिँ मैले कतिलाई बनाइदिएको छु। मैले सर्ट मुभीमा लिएर खेलाएको मान्छे 2-4 हजार भ्युज पनि नजानी त्यो जुन लेडिजहरू त्यो हिरोनी बन्छु भनेर त्यो आशा बोकेर आएको जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ मैले ल्याएर एउटामा खेलाइदिएँ, अनि त्यसपछि अनि दुईवटामा खेलाइदिएँ, लगभग मिलियन 2-3 मिलियन भ्युज गयो। त्यसपछि उनीहरू चाहिँ ठुलै पर्दाको मुभीसम्म गएका छन्, तर मैले त्यस्तो मिसयुज कसैले गरेको छैन। म त्यो नेचरको मान्छे होइन।
भन्न त मैले यो प्रश्न थुप्रै डाइरेक्टरहरूसँग सोधेको छु, अहिलेसम्म गरेको छु त कसैले भनेको छैनन् होइन? तपाईँले पनि भन्नु भएन, हुन त आफ्नो गल्ती त कसले भन्छ होइन? मैले यो प्रश्न अधिकांश डाइरेक्टरहरूसँग सोधेको छु।
यस्तो यस्तो जुनले नि गिझाउँछ फुलले नि बिझाउँछ, ठिक छैन जमाना जोगिएर हिँडे मायालु। 9 क्लासमा पढ्दाखेरि लेखेर दिएको गीत चाहिँ एकदमै हिट गीत छ। त्यसमा कस्तो भयो भन्दाखेरि उहाँसँग मैले भेटेँ, अग्रज, एकदमै अग्रज कलाकार हुनुहुन्छ, एकदम सुपरहिट कलाकार पनि हुनुहुन्छ होइन। उहाँले यो कार्यक्रम हेर्नुभयो भने चाहिँ उहाँले मात्रै थाहा पाउनुहुन्छ, मैले मात्रै थाहा पाउँछु, तर अरू कसैलाई नभन्नु होइन, नखुलाइदिनु प्लिज, किनकि यो जे भयो भयो, अब त्यो एउटा घटना सम्झिसकेँ मैले।
थोरै खुलाइदिउँ न सर हामीले।
मैले चाहिँ लेखेर राखेको थिएँ त्यो गीत चाहिँ, अनि लेखेर राखिसकेपछि उहाँलाई सुनाएँ, मैले एल्बम निकाल्नु पऱ्यो, यो गीत चाहिँ गर्नु छ, कति लाग्छ यता सुनाएको, बाबु यो गीत एकदम राम्रो छ, शब्दमा तिम्रो राम्रो राखिदिन्छु, म गाउँछु भन्नुभयो। ठिक छ भनेर मैले चाहिँ गाउन भनेर पठाइदिएँ उहाँसँग गीत। पछि गीत बजारमा आयो, न मेरो नाम छ न थेगो छ न के छ। धन कमाउन गएको छोरो लास बनी आयो, परदेशैले निभरै कलिलो ज्यान खायो। म त्यो सगरमाथाको शिखर चुम्न हिँडेको मान्छे सगरमाथामा जबसम्म पुग्दिनँ नि तबसम्म म सङ्घर्ष गरिरहन्छु कि मलाई दायाँ बायाँमा अल्मलिनु छैन कि। तिमी बिना पल पल मर्दै बाँचुला म कति, पर्खा कान्छु तिमीसँगै जान्छु मनी सती। हाँस्नु छैन बाँच्नु छैन खुसी लुटेपछि, सँगै जिउने सँगै मर्ने बाचा टुटेपछि कान्छु मायालु।
गाउँदेखि सहर मनमा छ रहर, गाउँदेखि सहर मनमा छ रहर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर, यो हो सङ्गीत खबर।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा गायक तथा सर्जक कुशल भिडियो निर्देशक पनि हुनुहुन्छ सुवास गदाल आउनुभएको छ। सुवास गदाल भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले चिन्नु नै हुन्छ। यदि चिन्नु हुँदैन भने पनि यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अवश्य चिन्नुहुन्छ भन्दै उहाँलाई विशेष रूपमा स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
धेरै धेरै धन्यवाद विनोद दाजुलाई र जनआकाश मिडियाबाट प्रस्तुत सङ्गीत खबर कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूमा म सुवास गदालको तर्फबाट नमस्कार टक्राउन चाहन्छु।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला? कसरी बिताइराख्नु भएको छ आजभोलि ती दिनचर्याहरू?
एकदम ठिकै छ, हजुरहरूको माया, साथ सपोर्ट अनि दर्शकहरूको माया, आदरणीय दर्शक श्रोताहरूको मायाले गर्दाखेरि आजको दिनसम्म जस राम्रै छ। अब दिनचर्याहरू त उस्तै हो, कहिले सुटिङ, कहिले स्टोरी लेख्न बस्छ, कहिले सम्पादनमा बस्छ होइन।
सुटिङको अलावा गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब यस्तो छ, सुटिङको अलावा अहिले गीत सङ्गीतहरू कस्तो छ भन्दाखेरि मैले अलिकति गीत सङ्गीतलाई भन्दा सिरियल अनि प्लस सर्ट मुभीहरूलाई नै बढी प्राथमिकता दिएको छु। किन भन्दा अब पहिला हुन त म पहिला गीत सङ्गीतबाटै आएको मान्छे, होइन। अहिले पछिल्लो समयमा चाहिँ सिरियल सर्ट मुभी नै अलिकति बढी गर्न थालेको छु कि अब त्यतातिरको एउटा पाटो त्यतातिर गइदियो, अनि त्यसपछि त्यसलाई रोक्न सकिरहेको छैन। अहिले गीत सङ्गीतलाई अलिकति कम, सिरियललाई चाहिँ सिरियल सर्ट मुभीलाई अलिकति बढी गरिरहेको छु। अब गीत सङ्गीतलाई पनि बिस्तारै।
महिनाको कति दिन सुटिङमा व्यस्त हुनुहुन्छ?
अब महिनाको ठ्याक्कै यति दिन पनि भन्न सकिँदैन, कहिले अब कामहरू एकदमै धेरै आइदिरहेको हुन्छन्, कहिले अब कामहरू त्यस्तै हो, ठ्याक्कै भन्न नसक्ने अवस्था छ।
सुवास गदाललाई दर्शकले कसरी चिन्ने? आफैमा गायक, आफैमा सर्जक होइन, त्यति मात्र नभएर भिडियो एडिटर, निर्देशक, थुप्रै सिरियलको निर्देशन पनि गर्नुभएको छ, कसरी चिन्ने?
अब यस्तो रहेछ, अब कतिपय दर्शक श्रोताहरू, कतिपय अब साथीभाइहरूले कोहीले एउटा राम्रो स्टोरी राइटर हो यो भनेर चिन्नुहुन्छ होइन, कतिपयले यो डिरेक्टर हो भनेर चिन्नुहुन्छ। अनि म गीत पनि गाउँछु भन्दाखेरि अचम्म पर्नुहुन्छ कि, किन भन्दाखेरि उहाँहरूले त मलाई त्योबाट चिन्नुभयो नि त। अनि म गीत पनि गाउँछु, म गीत पनि लेख्छु, मैले लगभग पोहोरसम्म गीतहरू पनि गरेको, अहिले पनि अब एल्बमहरू आउने तयारीमै छन् होइन। अब विशेष गरी चाहिँ खोइ मलाई केबाट चिन्दा राम्रो भन्ने कि अब हुन मैले त्यो कुनै उस दिनै सकिरहेको छैन कि, कोहीले डाइरेक्टर भनिदिनुहुन्छ, कोहीले होइन। र एउटा गीत लेख्ने पहिला पहिलाको साथीहरूले, म यतातिर नआउँदाखेरिको साथीहरूले चाहिँ मलाई यो राम्रो एउटा गीत लेख्ने मान्छे हो, यो एउटा सङ्गीतकार हो भनेर चिन्नुहुन्थ्यो। अहिले पछिल्लो समयमा एउटा डिरेक्टर भनेर चिन्नुहुन्छ सबैजनाले, म्याक्सिममले चिनिने त्यसैबाट छ अहिले मलाई।
कसरी भ्याउनुहुन्छ? कहिले गीत सङ्गीत क्षेत्र होइन, कहिले एडिट, कहिले भिडियो निर्देशन, त्यति मात्र नभएर स्क्रिप्ट पनि लेख्नुहुन्छ, कसरी भ्याउनुहुन्छ?
अब त्यति धेरै कामहरू नआएको भएर पनि हो कि है। अब भनौँ न, अब जस्तै अब स्टोरी लेख्ने एक दिन, एक दिन सुटिङ गर्ने, एक दिन एडिट गर्ने गर्दाखेरि त्यो एउटा कामले चाहिँ 3 दिन खाइदिएको भएर पनि अब त्यो एकदम भ्याइ नभई सबै काम आफूले गर्ने भएर भ्याइ नभई भएको कि जस्तो। तर त्यति धेरै व्यस्तता त होइन, जस ठिकै ठिकै अब कामहरू चाहिँ मिलाएर गऱ्यो भने चाहिँ भ्याइँदो रहेछ भनौँ न। मैले यस्तो पनि हुन्छ, अब आफूले कति समय चाहिँ खट्न सकिन्छ भन्ने कुरा पनि हो त्यसमा होइन। म जस्तै सम्पादन गर्नु पर्यो, स्टोरी लेख्नु पर्यो, सुटिङ गर्नु पर्यो, मैले रातको 2-3 बजीसम्म पनि सुटिङ गरिराखेकै छु, रातको 2-3 बजीसम्म स्टोरी पनि लेखेकै छु, रातको 2-3 बजीसम्म मैले एडिट पनि गरेकै छु। समय म्यानेज गर्ने भनेकै जति सक्दो धेरै आफूले चाहिँ काम गरेर नै समयलाई म्यानेज गर्ने रहेछ।
सुवास गदाल भन्ने बित्तिकै थुप्रै दर्शक श्रोताले त चिन्नु नै हुन्छ होइन, यदि नचिन्ने दर्शक श्रोतालाई चाहिँ खुल्तुली लाग्न सक्छ।
हजुर हजुर हजुर
तपाईँले कस्ता कस्ता गीतहरू लेख्नुभयो होइन, कति जति सिरियलमा निर्देशन गर्नुभयो, थोरै बताइदिनुहोस् न।
हजुर। मैले 2066 सालमा मैले पहिलो एल्बम रेकर्ड गरेँ र त्यहाँदेखि निरन्तर मैले अहिलेसम्म गीत सङ्गीतमै छु, छोडेर पनि कतै गएको छैन, छोड्न पनि सकेको छैन भने जस्तो पनि भएन हुन त होइन। गर्दै जाने क्रममा अब लगभग 80-90वटा गीत सङ्गीत, कोही कुनैमा लगभग 80-90वटा गीत सङ्गीत गरेँ। त्यसमा कुनैमा लय छन्, कुनैमा शब्द छन्, कुनैमा चाहिँ डिरेक्सन छन् होइन, कुनैमा थेगो मात्रै पनि लेखेको छु। र सिरियलको कुरा गर्ने हो भने पछिल्लो समयमा सर्ट मुभी त अनागिन्ती नै छन्, सर्ट मुभी त मैले गर्न सक्दिनँ, मेरो च्यानलमा मात्रै नभइकन थुप्रैको च्यानलमा काम गरिसकेको छु मैले होइन।
ठ्याक्कै भन्नु पऱ्यो भने सर,
ठ्याक्कै भन्छ मैले सर्ट मुभी चाहिँ मैले गरेको छैन। गीतहरू र सिरियलहरू चाहिँ तपाईँको लगभग 15देखि 18वटा सिरियल गरेको होला मैले, आफैले लेख्ने निर्देशन गर्ने गरेर चाहिँ। अब ती बिचमा कतिपय सिरियललाई कन्टिन्युटी दियो, कतिपयलाई चाहिँ दिन सकिएन, अब त्यही त हो नि।
किन सर कन्टिन्यू दिन सक्नु भएन? तपाईँको सिरियल त थुप्रै आउँछन्, बिचमा ग्याप हुन्छ, फेरि अर्को सिरियल आउँछ, फेरि अर्को सिरियल आउँछ, कारण के?
अब यस्तो छ, यसमा अहिलेसम्म ठ्याक्कै भन्नुपर्दा मैले जुन किसिमले मैले स्टोरी लेख्छु, जुन किसिमले मैले सोचेर अगाडि बढ्न खोजिराखेको हुन्छु नि, त्यस्तो खालको चाहिँ मैले प्रड्युसर भेटिरहेको छैन कि। अब म एउटा काठमाडौँमा बसेर अझै पनि हिजोको दिन पनि म सङ्घर्ष गरिरहेको मान्छे, अहिले पनि म सङ्घर्षमै छु। म त्यति धेरै सफल भएको पनि होइन होइन, एउटा व्यस्त छु, त्यो एउटा बिचमा छु कि, न माथि जान सकेको छु न तल छु होइन, बिचमा छु।
तर व्यस्त त हुनुहुन्छ नि त।
त्यही भएर कस्तो भन्दा आफूले लगानी गरेर गर्नलाई अलिकति गाह्रो पर्ने, अनि प्रड्युसरहरू ठ्याक्कै भने जस्तो नभेटिने, अनि 2-4 एपिसोड, 4-5 एपिसोड अथवा 10-15 एपिसोड चाहिँ राम्रो भ्युज जान्छ, अनि त्यसपछि अनि प्रड्युसरहरू चाहिँ अनि को कोले उचालिदिन्छन् कि यो क्षेत्र यस्तो क्षेत्र नि, को कोले उचालिदिन्छन्, अब डिरेक्सन तैँले गरे पनि हुन्छ, तैँले लेखे पनि जान्छ, यत्तिको भएपछि अब यसलाई मेरो त कस्तो भने यहाँ यो क्षेत्रमा अलिकति हुन त जब जुन क्षेत्रमा पनि खुट्टा तान्ने मान्छे हुन्छन् नि, त्यसपछि मात्रै त्यसले मेरो खुट्टा तान्दैछ, झन् बलियो भएर माथि जानलाई एउटा प्रेरणा मिल्छ अरे कि। अनि त्यो एउटा भन्छ नि एउटा बल अनि एउटा आत्मबल पनि मिल्छ भन्छ नि, हो त्यसरी नै म अगाडि बढिरहेको छु। त्यस्तै त्यस्तै भइरहेछ कि यो बिचमा मैले गरेका कामहरू अब हजुरले पनि देखिराख्नु भएको छ होइन, सिरियलहरू, सर्ट मुभीहरू प्लस गीतहरू पनि राम्रै भइरहेका छन्। तर त्यो बिचमा चाहिँ खै के मिल्दैन के मिल्दैन, त्यसपछि बिचमै चाहिँ त्यो रोकिन्छ कि। तर मेरो धारणा त्यो होइन, भइदिन्छ त्यस्तो गर्ने कि।
म्युजिक भिडियोको पनि डाइरेक्सन गर्नुभएको छ, सिरियलको, सर्ट मुभीको होइन।
हजुर।
डाइरेक्टरले चाहिँ केटीहरूलाई मिसयुज गर्छ भन्छन् कि, आफ्नो स्वार्थको लागि युज गर्ने, अब सिरियलमा बोलाउनु पऱ्यो भने स्क्रिप्ट हेर्न बेलुका कोठामा बोलाउने। अब पछिल्लो समय कलाकारले चाहिँ थुप्रै गुनासो गरेका छन्, तपाईँले चाहिँ कतिको मिसयुज गर्नुभयो केटीहरूलाई?
मलाई यस्तो लाग्छ, यो हिरोनी बनाइदिन्छु अनि तँलाई चाहिँ म यस्तो गरिदिन्छु भनेर कुनै पनि केटीले नेभर, हिजोको दिनदेखि आजसम्म पनि सुवास गदालले मलाई यस्तो गर्यो भने एकजना मात्रै केटी ल्याइदिनुहोस्, छैन त्यस्तो आजसम्म। मलाई त्यस्तो लाग्दैन। म त्यो छुरी मान्छेलाई त्यो बरु मैले चाहिँ निस्वार्थ कि मैले त्यो निस्वार्थ भावनाले चाहिँ मैले कतिलाई बनाइदिएको छु। मैले सर्ट मुभीमा लिएर खेलाएको मान्छे 2-4 हजार भ्युज पनि नजानी त्यो जुन लेडिजहरू त्यो हिरोनी बन्छु भनेर त्यो आशा बोकेर आएको जति पनि हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ मैले ल्याएर एउटामा खेलाइदिएँ, अनि त्यसपछि अनि दुईवटामा खेलाइदिएँ, लगभग मिलियन 2-3 मिलियन भ्युज गयो। त्यसपछि उनीहरू चाहिँ ठुलै पर्दाको मुभीसम्म गएका छन्। तर मैले त्यस्तो मिसयुज कसैले गरेको छैन। म त्यो नेचरको मान्छे होइन।
भन्न त मैले यो प्रश्न थुप्रै डाइरेक्टरहरूसँग सोधेको छु, अहिलेसम्म गरेको छु त कसैले भनेको छैनन् होइन। तपाईँले पनि भन्नु भएन, हुन त आफ्नो गल्ती त कसले भन्छ होइन। मैले यो प्रश्न अधिकांश डाइरेक्टरहरूसँग सोधेको छु।
यस्तो यस्तो अब यसो गरौँ नि त, अब अरूले चाहिँ झुट बोल्न सक्नुभयो भने चाहिँ मेरो आँखामा हेरेर भन्नुहोस् कि म त्यस्तो फल्ट मान्छे नै होइन। कस्तो भन्दाखेरि मलाई चाहिँ के हरेक कुरा म स्ट्रेट के मेरो एम छ कि मलाई कुनै त्यो एउटा हिरोनी बनाइदिन्छु भनेर त्यसको पछि परेर त्यसको स्वार्थ लुटेर मलाई अगाडि बढ्नु पनि छैन होइन। मलाई चाहिँ एउटा कुनै व्यक्ति कुनै धनी मान्छेलाई भेटेर ओहो यो करोडपति रहेछ, अरबपति रहेछ, यो करोडपति रहेछ, अरबपति रहेछ होइन, यसको सम्पत्ति चाहिँ मैले धुतेर म चाहिँ अब सर्वस्व होइन धनी बन्छु, भयङ्कर धनी बन्छु, मलाई त्यो पनि छैन। मलाई लोभ लालच छैन। म एउटा गाउँबाट जुन सपना बोकेर आएको थिएँ, मेरो मम्मीले मेरो बाबाले जुन सपना देखेर मलाई काठमाडौँ पठाउनु भएको थियो नि, त्यो सपनालाई पछ्याएर हिँडेको छु कि। मलाई त्यस्तो त्यो दायाँ बायाँ त्यो फलानु केटी ढिस्काना केटी छैन छैन।
लप्पन छप्पन आउँदै
अहिलेसम्म मैले लगभग 8-9 वर्ष दोहोरी साँझमा काम गरेँ। दोहोरी साँझमा काम गर्दाखेरि तपाईँको दोहोरी साँझमा एउटै दोहोरी साँझमा 3-4वटा गर्लफ्रेन्ड बनाएर हिँड्ने पनि छन् यो क्षेत्रमा, तपाईँले पनि थाहा पाउनुभयो होला। तर मैले एउटा पनि दोहोरीमा अहिलेसम्म एउटा गर्लफ्रेन्ड बनाइनँ कि। भन्ने गर्थे, दाइ तपाईँ जस्तो मान्छे त कसम अहिलेसम्म भेटेको थिइनँ भनेर। पर्पोज नआएनन्, पर्पोज आएका हुन्, अझै पनि पर्पोज आउँछन्, तर म नेभर। यो फुलीको पछाडि पऱ्यो भने बिग्रिन्छ है। यो हरेक कुरामा सावधानीपूर्वक अपनाएर सावधानी अपनाएर आफू चाहिँ अगाडि बढ्यो भने पक्कै पनि सक्सेस हुन्छ। म त्यो सगरमाथाको शिखर चुम्न हिँडेको मान्छे सगरमाथामा जबसम्म पुग्दिनँ नि तबसम्म म सङ्घर्ष गरिरहन्छु कि मलाई दायाँ बायाँमा अल्मलिनु छैन कि।
आफैमा गायक आफैमा सर्जक होइन, एउटा चर्चित व्यक्तित्व पनि हुनुहुन्छ। तपाईँको आवाजबाट एउटा भाका सुन्न सकिन्छ सर?
ठिक छ, भनिहाल्नुभयो। मैले यो लगभग मेरो पहिलो एल्बम तिमी मेरो मुटु हौ धड्कन हौ, यो गीतलाई चाहिँ म एकदम मिस गर्न चाहन्छु। यो गीत पनि लगभग दर्शक श्रोताहरूले राम्रै मन पराइदिनु भएको हो। तिमी मेरो मुटु हौ धड्कन हौ, मैले फेर्ने सास पनि अँगालोमा बेर, यो गीतलाई पर हटाएर मैले चाहिँ लगभग 2070-69 सालमा रेकर्ड गराएर 2070 सालमा हामीले नयाँ वर्षको सुरुवात सँगसँगै नयाँ वर्षको शुभकामनासँगै हामीले बजारमा पठाएको थियौँ, राम्रो भएको थियो। यो गीत चाहिँ थोरै गुनगुनाउँछु है त। भेटै हुन्न टाढा भो दूरी, समय नि बन्दैछ निष्ठुरी, को आफ्नो को बिरानो चिने मायालु, जुनले नि गिझाउँछ फुलले नि बिझाउँछ, ठिक छैन जमाना जोगिएर हिँडे मायालु।
बढी जस्तो कस्तो खालका गीत सिर्जना गर्नुभएको छ?
मलाई एकदमै मनपर्ने, म त्यो गाउँले परिवेशमै हुर्किएको भएर होला, त्यो डाँडा पाखा भन्ज्याङ चौतारी ती उकाली ओह्राली गर्दाखेरि गाइने त्यस्तै खालका गीतहरू चाहिँ एकदम मनपर्छ मलाई। मौलिक खालका गीतहरू, लोकगीत सङ्गीत एकदमै धेरै मनपर्छ। यस्तै खालका के पश्चिमेली भाकाहरू भन्छन् यसलाई होइन, तर यस्तै खालका लोकगीतहरू नै मलाई एकदमै धेरै इन्ट्रेस्ट लाग्छ।
तपाईँको सानैदेखि गीत सङ्गीत क्षेत्र र कलाकारिता क्षेत्रमा रुचि हो कि?
म सानोमा त थिइनँ, सानोको मेरो स्वभाव हेर्ने भने त मलाई त ड्राइभर बन्छ भन्थेँ नि। किन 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 भन्नु न, म चकचके स्वभाव त थिएन है।
किन चकचके स्वभाव थियो?
एउटा गुरुङ समुदायमा हुर्केको, एउटा गुरुङ समुदायमा हुर्केको मान्छेमा अब त्यो माहौलै त्यस्तै। अब त्यहाँ चकचकेको त कुरै नगरौँ कति होइन, अब चकचके स्वभाव केही अलिकति अब त्यति धेरै पनि होइन, जे होस् अलिअलि चाहिँ त्यो सानोमा भइ नै हाल्छ। पछि गएर चाहिँ 8-9 क्लास लगभग 7 क्लासमा पढ्दाखेरि चाहिँ मलाई तिजको माहौल थियो। तिजको माहौलको बेलामा चाहिँ क्लासमा रमाइलो गरौँ भन्ने एउटा सन्दर्भ निस्क्यो। सन्दर्भ निस्किने क्रममा चाहिँ म कस्तो भने अहिले आएर यो डाइरेक्टरसम्म पुग्नु रहेछ र हो कि, पहिल्यैदेखिबाट एउटा लिडरसिप सम्हाल्दै स्कुलमा पनि जसले पनि ल अब क्लासमा लिडर कसले बनाउने भन्ने चाहिँ सुभाषलाई भनिहाल्ने कि साथीभाइले अगाडि बढाइहाल्ने। अनि बढाइसकेपछि ठिक छ भन्छु बन्नुपर्छ भन्ने त्यो स्वभावको मान्छेमा। अनि आज रमाइलो गरौँ भन्ने, आज रमाइलो गरौँ भन्ने कुरा उठ्यो। उठिसकेपछि ल ठिक छ त, अब रमाइलो त गर्ने कसरी गर्ने, अब कोहीले चुट्किला भन्ने, कोहीले गीत गाउने यता त्यो। मैले चाहिँ त्यति बेला एउटा गीत गाएको थिएँ कि, अनि त्यो गीत गाइसकेपछि सरले साथीभाइहरूले जहिले पनि ल सुभाषले एउटा गीत गाउन पर्छ आज, आज अलिकति झ्याउ लाग्यो सर, आज रमाइलो गरौँ भन्ने कि जहिले पनि गीत गाउन लगाइहाल्ने। अनि पछि अब स्कुलमा त त्यो थियो, अझै पनि मलाई गीत सङ्गीतप्रति चाहिँ मैले गाउँथेँ, तर म यो गीत सङ्गीतमा लाग्छु, मैले यस्तो गर्छु भन्ने सोचेको थिइनँ। जब म अनि आर्थर महोत्सव पनि भयो, हाम्रो आर्थर महोत्सव पनि हुन्थ्यो, त्यहाँ पनि गीत गाउँथेँ। गाइसकेपछि मलाई के भयो भन्दाखेरि त्यसो अटोमेटिकली मलाई चाहिँ गीतहरू फुर्न थाल्यो कि ओहो मैले पनि गीत लेख्छु, मैले नि गाउँछु, त्यो टाइपको एउटा फुर्न थाल्यो कि त्यहाँ कलाकारहरू जाँदाखेरि म पनि यिनीहरू जस्तै हुन पाएँ होइन, तिनीहरूलाई सम्मान उहाँहरूलाई सम्मान गरेको देख्दाखेरि म पनि ओहो यस्तै कलाकार बन्न पाएँ भन्ने एउटा त्यो मनमा उत्सुकता त्यहाँबाट प्रभाव चाहिँ त्यहाँबाट भयो कि जुन आर्थर महोत्सव भयो नि, आर्थर महोत्सव भइसकेपछि त्यहाँबाट प्रभाव भयो। प्रभाव भइसकेपछि भन्न त नभनौँ होइन, तर मैले 9 क्लासमा पढ्दाखेरि लेखेर दिएको गीत चाहिँ एकदमै हिट गीत छ। त्यसमा कस्तो भयो भन्दाखेरि उहाँसँग मैले भेटेँ, अग्रज, एकदमै अग्रज कलाकार हुनुहुन्छ, एकदम सुपरहिट कलाकार पनि हुनुहुन्छ होइन। उहाँले यो कार्यक्रम हेर्नुभयो भने चाहिँ उहाँले मात्रै थाहा पाउनुहुन्छ, मैले मात्रै थाहा पाउँछु, तर अरू कसैलाई नभन्नु होइन, नखुलाइदिनु प्लिज, किनकि यो जे भयो भयो, अब त्यो एउटा घटना सम्झिसकेँ मैले।
थोरै खुलाइदिउँ न सर हामीलाई
मैले चाहिँ लेखेर राखेको थिएँ त्यो गीत चाहिँ, अनि लेखेर राखिसकेपछि उहाँलाई सुनाएँ, मैले एल्बम निकाल्नु पऱ्यो, यो गीत चाहिँ गर्नु छ, कति लाग्छ यता सुनाएको, बाबु यो गीत एकदम राम्रो छ, शब्दमा तिम्रो राम्रो राखिदिन्छु, म गाउँछु भन्नुभयो। ठिक छ भनेर मैले चाहिँ गाउन भनेर पठाइदिएँ उहाँसँग गीत। पछि गीत बजारमा आयो, न मेरो नाम छ न थेगो छ न के छ।
भनिसकेपछि तपाईँले बिचल्ली बनाइदिनु।
अनि त्यहाँबाट त्यसले पनि मलाई प्रेरणा दियो नि त। कसरी प्रेरणा दियो भने ए मेरो एल्बम चाहिँ उहाँले यसो गरिदिनु भयो, मेरो गीत चाहिँ मैले पनि निकाल्नुपर्छ है आफैले भनेर एसएलसी पास गर्ने बित्तिकै मैले एल्बम निकालेँ।
उक्त गीत अहिले सुन्न सकिन्छ सर?
कुन चाहिँ गीत?
तपाईँले निकालेको सुरुको गीत,
मैले निकालेको सुरुको गीत। तर मैले चाहिँ जुन गीत दिएँ त्यो गीत चाहिँ म भन्दिनँ, फेरि त्यो गीत भन्ने बित्तिकै उहाँ एकदम वरिष्ठ कलाकार भइसक्नु भएको छ, एकदम मैले सम्मान गर्छु उहाँलाई, उहाँले हेरिराख्नु भएको छ भने पनि त्यति बेला जे भयो भयो त्यसलाई चाहिँ अब फर्गेट गर्नै पर्छ, किनकि अब त्यति बेला उहाँले पनि अब के सोचेर त्यो गर्नुभयो, अब त्यो चाहिँ मैले उहाँलाई अब त्यतिखेर कुराकानी भइसक्यो, अहिले चाहिँ त्यो भन्न चाहदिनँ। र अहिले चाहिँ अब मेरो सुरुको गीत त तिमी मेरो मुटु धड्कन नै हो, त्यो गीत चाहिँ मेरो लय शब्दमा मैले बनाएको। अनि त्यसपछि अब उनके हेर्न पागल हुन्छु नि लगायतका थुप्रै गीत छन्। अब
तपाईँले रचना गरेको गीत मलाई ठ्याक्कै एउटा याद आयो, कान्छी मायालु गीत चाहिँ सर्वाधिक दर्शकले रोचाइदिनु भएको गीत हो।
कुन चाहिँ? हजुर,
त्यो गीतमा चाहिँ तपाईँ आफैले लेख्नु पनि भएको छ र डाइरेक्सन पनि गर्नुभएको छ। थोरै एउटा दर्शकले झल्को जाओस्, तपाईँको आवाजबाट सोही भाका सुन्छौँ।
यो गीत एकदमै मेहनत गरेको थिएँ मैले यो गीत, र जलराप्ती डिजिटल म्युजिक प्रणालीबाट हामीले बजारमा लिएका थियौँ। जस गीतलाई बजारमा ल्याउनको लागि आफ्नो तनमन लगाउनु भएको थियो अनिल विष्ट प्युठानी सरलाई पनि सम्झिन चाहेँ यहाँबाट। कान्छु मायाले गीत म थोरै गीत गुनगुनाउँछु है त। तिमी बिना पल बाँचुला म कति, पर्खा कान्छु तिमीसँगै जान्छु मनी सती। हाँस्नु छैन बाँच्नु छैन खुसी लुटेपछि, सँगै जिउने सँगै मर्ने बाचा टुटेपछि कान्छु मायालु, ए मेरो कान्छु मायालु, बिच बाटोमा एक्लै छोडी जान पाउँदैन, कि त मनी तिमीसँगै जान्छु मायालु। ए मेरो कान्छु मायालु, बिच बाटोमा एक्लै छोडी जान पाउँदैन, कि त मनी तिमीसँगै जान्छु मायालु। क्यारी सुनम बिरहको गीत सम्झे आँसु झर्छ, जुन चाहिँ दुखी गरिब हुन्छन् तिनलाई यस्तै पर्छ। करी मैले डोर्याएर समुद्र तार दियो, कठैबर परिवारको बिचल्ली पार दियो, कठैबर परिवारको बिचल्ली पार दियो। धन कमाउन गएको छोरो लास बनी आयो, परदेशैले निभरै कलिलो ज्यान खायो। धन कमाउन गएको छोरो लास बनी आयो, परदेशैले निभरै कलिलो ज्यान खायो, परदेशैले निभरै कलिलो ज्यान खायो।
आहा, यति मिठा शब्दका गीत कसरी सिर्जना गर्नुहुन्छ? मैले थुप्रै सर्जकसँग पनि सोधेको छु।
हजुर।
कहिले चाहिँ के भन्नुहुन्छ भने पूर्व प्रेमिकालाई सम्झिँदाखेरि गीतहरू फुर्छन्, कहिले चाहिँ अटोमेटिक यत्तिकै फुर्छन् भन्छन्। तपाईँले चाहिँ यति मिठा शब्दका गीतहरू कसरी फुर्छन्?
अब यस्तो छ, हुन त आफ्नो तरिका होला त्यो गीत लेख्ने। जब कि हामीले मेरो प्रिय मित्र अनिल विष्ट प्युठानी र म दुईजनाको सहकार्य पहिला सर्ट मुभीदेखि सिरियल लगायत गीतसम्मको हाम्रो यात्रा, दुईजनाको यात्रामा एउटा तिजको गीत गरौँ भन्ने उस भयो। अनि गरौँ भनिसकेपछि उहाँले भन्नुभयो, मैले गरेँ। पिरेपिर भन्ने गीत पनि लगभग दर्शकले धेरै माया गरिदिनु भयो। अनि त्यो पिरेपिर गीतको प्रेरणा, जुन प्रेरणा छ नि, पिरेपिर गीत चलिसकेपछि फेरि हाम्रो सल्लाह भयो दसैँको गीत एउटा बनाऊँ यार, होइन? सुभाष सर लेख्नुहोस्, कथा डाइरेक्सन, कथा र शब्द चाहिँ लेख्नुहोस्। उहाँहरूले त्यति बेला पताउनु भएको थिएन मलाई, किनकि उहाँहरूले मलाई के भनेर चिन्नु भएको थियो भने नि, हाम्रो अनिल सर यो जति पनि सर्ट मुभी सिरियल गर्ने साथीहरू हुन्छ नि, उहाँहरूले अझै पनि तपाईँको यसले राम्रो लेख्छ र यसले गाउँछ र, होइन, त्यो किन उहाँलाई थाहै छैन कि मेरो विषयमा, होइन? अनि त्यसपछि अनि ल सिर्जना मलाई चाहिँ उहाँहरूले के भन्न आउनुभयो भने एउटा कथा लेख्नुहोस् भन्न आउनुभयो कि, किनकि मेरो कथा चाहिँ उहाँहरूलाई त्यति खत्रै लेख्छु जस्तो त लाग्दैन, तर उहाँहरूले चाहिँ मन पराउने कि मेरो मैले गरेको त्यो शब्द के अरे शब्द अनुसार मैले लेखेको त्यो स्टोरीहरू चाहिँ मन पराउने। अनि सर एउटा गीत गर्नु पऱ्यो, त्यो तिजमा पनि त्यही भन्न आउनुभएको थियो, एउटा शब्द होइन कि तपाईँले चाहिँ स्टोरी चाहिँ लेखिदिनु पऱ्यो त्यो गीतको भनेर भन्नुभयो। स्टोरी सुनाएँ, स्टोरी सुनाइसकेपछि उहाँहरूलाई मन पऱ्यो, मन परिसकेपछि शब्द कसरी लेख्न लाउनु त, अरे म त आफैमा स्वयं रचनाकार पनि हो, शब्द लेख्छु त म लेख्छु भने हो र पताउनु भएन छन् कि। अनि ठिक छ, अब म ट्राई गर्छु नि त, उहाँहरूलाई स्टोरी मन परिहाल्यो, शब्द म लेख्छु। जब मैले शब्द लेखेँ त्यसपछि उहाँहरूलाई पनि मन पर्यो। अनि त्यसपछि अनि फेरि अनि यतातिर यो जुन कान्छु मायाले गीतको पनि ल अब यो गीत सफल भइहाल्यो, यसमा केही नभए पनि तपाईँको अहिले पनि 27 छ कि त्यस्तै 29-30 लाख समथिङ त्यस्तै कति गएको छ युट्युबमा भ्युज। अनि उहाँले चाहिँ ल अर्को गीत पनि गर्नु पर्यो सुवास सर, अब हजुरले लेख्नुहोस् शब्द र स्टोरी बनाउनुहोस् सर भन्नुभयो। अनि म पूर्व प्रेमीलाई पनि सम्झन्न, मैले कसैलाई पनि सम्झन्न। म भनेको कस्तो भने एउटा नाट्येश्वरीसँग चाहिँ एउटा एउटा नाट्येश्वरीको एउटा वरदान जस्तो पनि लाग्छ होइन। नाट्येश्वरी भगवान् अनि यो सरस्वती माताले चाहिँ दिएको एउटा वरदान जस्तो पनि लाग्छ। तैँले चाहिँ यही गरेर खाइ भनेको जस्तो भनेर पठाउनु भएको होला भन्ने पनि जस्तो लाग्छ है। अनि म कुनै पनि कुराहरू गर्नुभन्दा पहिला 100 पल्ट सोध्छु, फलानाले मलाई यस्तो जिम्मेवारी दिएको छ, यसको चित्त मैले जसरी पनि बुझाउनु पर्छ है, मलाई त्यो लाग्छ कि। अनि उहाँले भनिसकेपछि मैले धेरै रिसर्च गरेँ, मैले कस्तो खालको गीत बनाउने, मैले कस्तो खालको गीत बनाउँदाखेरि चाहिँ राम्रो होला त अहिलेको वर्तमान परिप्रेक्ष्यमा। अनि मैले त्यो सोच्दै जाने क्रममा चाहिँ मलाई के भयो भन्दाखेरि कान्छु मायालु भन्ने गीत चाहिँ ठ्याक्क के तपाईँको सोच्दै सोच्दै जाने क्रममा कान्छु मायालु यति मात्रै आएको मलाई होइन। सुरुमा कान्छु मायालु भन्ने गीत चाहिँ मैले कोठामा गरेको पनि होइन, मैले तपाईँको कहीँ पनि एउटा काभ्रेस्थलीबाट तपाईँको यता बसपार्कतिर आउँदै थिएँ, ठ्याक्कै कान्छु मायालु भन्ने गीत आएको, मलाई यस्तो मनमा हान्यो नि, दिमागमा हान्यो सँगै मनमा पनि हान्यो कि। अनि कान्छु मायालु त मनमा रस्ता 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 त्यो यो गीत चाहिँ तपाईँको 2-3 दिन पहिलादेखिबाट, 2-4 दिन पहिलादेखिबाट रिसर्च गरिरहेको थिएँ मैले, सोच्दै हिँडेको थिएँ, सोच्दै हिँडेको थिएँ। कुनै पनि उस गरिसकेपछि तपाईँको राम्रो बन्नुपर्छ, दर्शकलाई केही नभए पनि धेरै नचल्ला मार्केटमा, धेरै राम्रो नहोला, तर जस दर्शकले सुन्दाखेरि त्यो गीत हेर्दाखेरि चाहिँ वा यति गीत चाहिँ बनाएकै हो है भन्ने चाहिँ बनाउनु पर्छ भन्ने एउटा धारणा चाहिँ मेरो। अनि त्यसपछि नि त्यति फुरिसकेपछि त्यो गीत त्यहाँदेखि बस पार्कसम्म आउँदाखेरि थेगो बनाएको मैले बसमा हिँड्दा लगभग 25 मिनट जतिको यात्रा भयो होला बसमा। कान्छु मायालु ए मेरी कान्छु मायालु, बिच बाटोमा एक्लै छोडी जान पाउँदैनौ, म कि त मैले तिमीसँगै जान्छु मायालु।
भनिसकेपछि त्यो दिन सुटिङमा नजानु भएको भए यो गीत बन्दैन थियो होला।
संयोगवश त्यस्तै भनौँ न भन्यो।
संयोगले भन्यो होइन सर? विशेष धन्यवाद हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आइदिनु भयो। तपाईँको कलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ।
हजुर,
जाँदा जाँदै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
विशेष गरी अहिलेसम्म सुवास गदाल भनेर मलाई यहाँ टिक्नको लागि भाइहरू जस्तो एउटा मिडियाको साथीहरूले सपोर्ट गर्नुभएको छ। हजुरहरू जस्तो मिडियाकर्मीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सपोर्ट सधैँभरि भइराखोस् होइन, अपेक्षा पनि राख्छु। अपेक्षाभन्दा पनि मैले बढी म विश्वस्त छु तपाईँहरूले मलाई साथ सपोर्ट दिनुहुन्छ भन्नेमा। र दर्शक श्रोताहरूलाई म एकदमै भुरी भुरी धन्यवाद दिन चाहन्छु, किनकि आजसम्म मैले गरेका कामहरू युट्युबदेखि लिएर फेसबुकतिर सेयर गर्दा पनि एकदमै राम्रो प्रतिक्रिया दिनुहुन्छ। सुवास गदाललाई बचाउनको लागि दर्शक श्रोताहरूको ठुलो भूमिका छ। हजुरहरूले अब आउने मेरा प्रस्तुतिहरू, हिजोको दिनमा गरेका प्रस्तुतिहरूलाई जति माया गरिदिनु भएको थियो त्योभन्दा अझै धेरै माया गरिदिनु हुनेछ भन्नेमा म आशावादी भन्दा पनि बढी विश्वस्त छु। हजुरहरूको मन जित्नको लागि हजुरहरूको मन कसरी जित्न सक्छु भनेर अझै पनि निरन्तर रूपमा कोसिस अनि प्रार्थना गरिरहेको छु। पक्कै पनि हजुरहरूको मनमा बिज्ने खालका, हजुरहरूलाई कस्ता खालका गीत सङ्गीतहरू, कस्ता खालका सिरियल सर्ट मुभीहरू पस्ने हुन्, त्यस्ता खालका चाहिँ अझै राम्रा राम्रा सिर्जनाहरू पस्किने कोसिस गर्नेछु। माया गरिदिनु होला। हजुरहरू सम्पूर्णलाई यहाँबाट एकदमै नमन गर्न चाहन्छु। यस्तै माया सदैव पाइराखौँ। र अब आउनको लागि एकदमै तयारीमा छ घमण्डको गैठो भन्ने सिरियल, जसमा राकेश श्रेष्ठ निर्माता हुनुहुन्छ, मुन क्रिएसन प्रणालीबाट आउँदैछ। त्यसलाई पनि एकदमै माया गरिदिनु होला। प्लस मेरा दुई चारवटा गीतहरू पनि आउँदैछन् लगत्तै, सँगै मेरो आफ्नै प्रोजेक्टमा पनि छिट्टै सिरियल बन्दैछ। हजुरहरूले माया गरिदिनु होला। र सम्पूर्ण मेरो घर परिवारदेखि लिएर सम्पूर्ण दर्शक श्रोताहरू सबैजनालाई धेरै धेरै सम्झिन चाहन्छु म। यहाँदेखि जो जसले हेर्नु भएको छ सम्पूर्णलाई धेरै धेरै नमन पनि गर्न चाहन्छु। र मलाई यहाँसम्म आएर दुई चारवटा कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि विनोद भाइ तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
विशेष धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।